सबभन्दा पहिले त आज नेपालीहरूका लागि धेरै ठुलो चाड तिहार, त्यसको पनि भाइटिका। दाजुभाइ दिदीबहिनीहरूका बीचमा भएको आत्मीयता जुन छ त्यो प्रकट गर्ने शुभकामना, टीका भनेको शुभकामनाको एउटा अभिव्यक्ति हो र दाजुभाइ दिदीबहिनीहरूका बीचमा शुभकामना आदान प्रदान गर्ने यस्तो चाड, यस चाडको सम्बन्धमा सबै नेपालीहरूमा मेरो शुभकामना छ। सबैका दाजुभाइ दिदीबहिनी हुन्, आफ्नै दिदीबहिनी नभए पनि नेपाली दिदीबहिनीहरू जो अनुकूल पर्छ ती दिदी हुन्, जो अनुकूल पर्छ ती बहिनी हुन्, जो दाजुभाइका रूपमा मानिएका हुन्छन् ती दाजुभाइ हुन्। सबैमा शुभकामना छ। नेपालीहरूले यस चाडलाई अत्यन्तै धुमधामका साथ, खुसियालीका साथ, उल्लासमय वातावरणमा उपहारहरूको आदान प्रदान, टीका र शुभकामनाको आदान प्रदान, मिठाई र अरू चिजहरूको आदान प्रदान, फुलमालाले स्वागत गर्ने कुरा र केही हाम्रा परम्परागत मूल्य मान्यताहरू पनि छन्, त्यसका आधारमा पनि यसलाई मान्ने गरिन्छ। र यस चाडमा देउसी भैलो र देउसी भैलो खेल्दाखेरि पनि आशीर्वाद दिइन्छ, देउसीहरूको आशीर्वाद भनिन्छ त्यो। जे होस्, आशीर्वाद भनेको पनि शुभकामना हो। यो नेपाली समाज यसरी पारस्परिक शुभकामना, हार्दिकता र सम्मान र स्नेहमा बाँधिएको यस्तो समाज हो। यिनै सब कुराहरूले हाम्रो संयुक्त परिवारको प्रणाली, यिनै सब कुराहरूले हाम्रो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता सहितको यस देशलाई एकताको सूत्रमा पनि बाँधेको छ। हाम्रा चाडहरू चाडहरू मात्रै होइनन्, हाम्रा चाडहरूको समाजको बनावटसँग, समाजको निर्माणसँग, समाजको सुसम्बन्धसँग, समाजको सम्बन्धलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउने कुरासँग सम्बन्ध रहिआएको छ। हाम्रा नाता सम्बन्धहरू, हाम्रा पारिवारिक सम्बन्धहरू, हाम्रा आफन्तहरूका बीचका सम्बन्धहरू र हाम्रा सामाजिक सम्पूर्ण सम्बन्धहरू अनेक प्रकारका चाडबाड र चाडबाडसँग गाँसिएका संस्कार र तिनले प्रदान गरेका मानवीय उत्कृष्ट भावनाहरूसँग जोडिएका कुराहरू छन्। यी चाडहरूको सम्बन्ध स्वाभाविक रूपमा भाइटिकाको दिन नेपालीहरू विकट अवस्थामा, अप्ठ्यारो अवस्थामा पनि यो बत्तीको दीपहरूको चाड, यो फुलहरूको चाड, यो सुन्दरताको प्रतीक, रमणीयताको प्रतीक, अहिलेको मौसमसँग अत्यन्तै निकटबाट जोडिएको घनिष्ठता भएको चाड हामी सबै नेपालीहरू मनाइरहेका छौँ। यस घडीमा म सबैमा शुभकामना व्यक्त मैले गरिरहेकै छु र अहिले पनि शुभकामना व्यक्त गर्छु।
सँगसँगै हामीले केही यस्तो परिस्थितिमा पनि दुःख पाएका छौँ। यो नाकाबन्दी जहाँबाट जसरी भएको छ त्यो पत्याउनै मन लाग्दैन। यसरी नाकाबन्दी हुन सक्छ, यसरी हामी अप्ठ्यारोमा पर्न सक्छौँ र यसरी हामीलाई अप्ठ्यारोमा पार्न सकिन्छ वा पारिन्छ भन्ने कुरा पत्याउनै मन लाग्दैन। नपत्याएर के गर्ने, सडक खाली छन्, चुलाहरू बल्न पाएका छन्, सवारी साधन चल्दैनन्, अस्पतालमा औषधि र उपचार सामग्रीहरूको अभाव छ। पत्याउनु नपत्याउनु बेग्लै हो, बिमारी उपचार गर्न जान पाएका छैनन्। महिलाहरूले प्राप्त गर्न सक्ने ठाउँमा पनि प्रजनन सुविधाहरू प्राप्त गर्न सकेका छैनन् अथवा उनले सहयोग प्राप्त गर्न सकेका छैनन्, उपचार प्राप्त गर्न सकेका छैनन्। अवस्था त्यस प्रकारको छ। हाम्रा विद्यालयहरू, कलेजहरू बन्द छन्, हाम्रा उद्योग धन्दाहरू, बजारहरू, व्यापार व्यवसायहरू बन्द छन्। ठुलो आर्थिक क्षति, अरबौंको आर्थिक क्षति प्रत्यक्ष रूपमा भएको छ र यसको अत्यन्तै दीर्घकालीन प्रभाव पनि परेको छ। यसको अहिलेका लागि मात्रै होइन प्रभाव, पछिसम्मलाई पनि परेको छ। यो ज्यादै गम्भीर कुरा हो। नेपाललाई दूरगामी रूपमा ज्यादै विकट र अप्ठ्यारो परिस्थितिमा अहिलेका आपूर्ति व्यवस्थाका समस्याहरूले पुर्याएका छन्। र त्यस्तो अवस्थामा म के विश्वास गर्छु भने यो परिस्थिति छिटै अन्त हुनेछ। यो अप्ठ्यारो र नकारात्मक अवस्था छिटै अन्त्य हुनेछ र हामी सकारात्मक अवस्थामा प्रवेश गर्नेछौँ। यो म विश्वास गर्न चाहन्छु र तदनुसार नै हामी प्रयास पनि गरिरहेका छौँ। मेरो तर्फबाट पनि प्रयासहरू मैले अगाडि बढाइरहेको छु। यस परिस्थितिबाट हामी छिटै बाहिर निस्किन्छौँ यो विकटताबाट र आर्थिक उन्नतिको दिशामा, समृद्धिको दिशामा अगाडि बढ्छौँ। विकासका निम्तिका पूर्वाधारहरूको रूपमा रहेका संरचनाहरूको निर्माण गर्ने, पूर्वाधारहरू निर्माण गर्ने, त्यसपछि कृषि, उद्योग, व्यापार, पर्यटन, सेवाका क्षेत्रहरू लगायत सबै क्षेत्रहरूलाई तीव्रताका साथ आधुनिकीकरण गर्दै, व्यावसायिकीकरण गर्दै हामी विकास गर्ने पक्षमा छौँ र विकास गर्छौँ। यस दिशामा सिँगै नेपाल एक हुन्छ मैले विश्वास लिएको छु। अहिलेका गतिविधिहरूले र व्यवहारले तराईका जनतामा जुन असाधारण दुःख कष्ट आइपरेको छ, तराईकै नाउँमा जे भइराखेको छ, यसप्रति म अत्यन्तै दुखित छु, चिन्तित छु। सबभन्दा बढी तराईका जनतामा यसको मार परेको छ। तराईमा केही भावना भड्काउने कुरा गरिए पनि तराई नेपालको हो, तराई नेपाल हो, तराईवासी नेपाली हुन् र ती सबै जो जहाँसुकै बसेका भए पनि ती नेपाली जनताका दुःख कष्ट हर्नुपर्छ, तिनीहरूलाई हटाउनुपर्छ। हामी त्यस प्रयासमा लागिरहेका छौँ र लाग्छौँ। मैले यति बेला सबैमा शुभकामना भन्दा खास गरी तराईका जनतामा जुन असाधारण कष्ट परिरहेको छ त्यसप्रतिको मेरो संवेदनशीलता, मेरो मनमा रहेको दुःख, त्यो कुरा पनि म प्रकट गर्न चाहन्छु र यसलाई हटाउने र तराईको विकासलाई अगाडि बढाउने सन्दर्भमा म विशेष नीति योजना र कार्यक्रमका साथ अगाडि बढ्छु भन्ने कुरा पनि यस तिहारको दिनमा पनि म दोहोऱ्याउन चाहन्छु। अब सबैलाई धेरै धेरै शुभकामना।
Thank you.